हेलो हाई दर्शन नमस्ते हजुर सम्पूर्णलाई। आज पनि म मर्निङ वाकको मर्निङ भ्लग लिएर आएको छु हजुरहरूमाझ। म यतिखेर बाहिर निस्किसकेँ। हजुरहरूलाई मैले कतारको खाडीदेखि नमस्कार गर्दैछु। हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ मलाई, कुन देशमा हुनुहुन्छ यतिखेर, हजुर बसेको देशमा कति बजेको छ यतिखेर, मौसम कस्तो छ भनिदिनु होला। भाइ मेरो साथी अनि अर्को एकजना भाइ पनि हुनुहुन्छ मेरो साथी। हामी साथी साथी मिलेर हामी बाहिर बाहिर निस्किन्छौँ।
गुड मर्निङ।
भाइले गुड मर्निङ अल भन्दै हुनुहुन्छ हजुर सम्पूर्णलाई।
कताबाट हौ दाइहरू? नेपाली हो कि के हो?
अनि हजुरहरूको चिया नास्ता भयो कि भएन, यतिखेर के गर्दै हुनुहुन्छ? कसैको ड्युटी छ होला, बाहिर हुनेको ड्युटी गइसक्नुभयो होला सायद, ड्युटीबाटै मलाई हेर्नुभएको छ होला पनि भन्न चाहेँ। म हजुरहरूलाई आज मेरो छुट्टीको दिन म हल्का रनिङ सकेर अनि मर्निङ वाकमा निस्किँदा रनिङ सकेर हल्का हजुरहरूलाई मैले भिडियो क्लिप गरेर देखाउने कोसिस गरेको छु। म अगाडि भएको नजराहरू यसरी देखाउने कोसिस गरिरहेको छु। मेरो भिडियो राम्रो हुँदैन, मलाई आफैलाई थाहा छ, तर पनि म हजुरहरूमाझ मैले जस्तो जानेको छु त्यस्तै र मसँग कस्तो छ त्यस्तै सामग्रीहरू पस्किने कोसिस गरिरहनेछु र गर्नेछु पनि। त्यसले गर्दा जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। हजुरहरूको सल्लाह सुझाव अनुसार मैले केही परिवर्तन गर्ने कोसिस गर्नेछु भन्दै हजुरहरूमाझ मैले आजको भिडियोको सुरुवात गरेँ। अब म यसरी बाहिर निस्केछु। यो चाहिँ मस्जिद हो, यहाँको ठुलो मस्जिद। यो हाम्रो क्याम्पभित्र धेरै मस्जिदहरू छ, त्यो मध्येको सेन्टर मस्जिद होला सायद यहाँनिर। अनि यहाँदेखि माथितिर जानुपर्छ भने मस्जिदमा जानको लागि यता जानुपर्छ। म चाहिँ त्यतिर जाँदैन, यतातिर जान्छु। यो चाहिँ हाम्रो भलिबल कोर्ट हो। हामी यहाँ भलिबल खेलिराख्छौँ सधैँ। तपाईँहरूलाई पनि मैले भलिबलमा गेमहरू राख्ने गर्दथेँ पहिला पहिला। धेरै दिन भयो म गेममा आएको छैन। यो गाडी किन उल्टो आयो यसरी? रङ आउँछ त यसरी त नमिल्ने हो त, यसरी आउने एलाउड छैन नि त। किन यसरी आयो यो गाडी? के भयो, चोरेर हिँड्यो क्या दामना, फेरि रङ क्रस गर्छ। यता त्यो गाडी पनि चोरिदिँदो रहेछ कि फेरि, त्यही भएर यस्तो। यहाँ चाहिँ बिचको एलइजी हो है, यो बिचको चाहिँ हाम्रो क्याम्प यस्तो रहेछ क्या, C1, यो D2, यता D1, यस्तो दिइराखेको हुन्छ यो क्याम्पहरू हाम्रो। यताको नजराहरू यस्तो छ कि ढ्याक्क लगाएर। यो माथि मस्जिद हो, यो जानकी मन्दिर जस्तै छ क्या, ठुलो छ क्या त्यो छ। यतातिर आउँदा मैले यता भिडियो बनाएको थिएन यो साइडको, त्यही भएर आज बनाऊँ कि भनेर भिडियो बनाएको मैले। नमाज पढेर त सकिसक्यो। मेरो एकजना साथी पनि हुनुहुन्छ नमाज पढ्ने साथी, त्यो साथी पनि महा ठग रहेछ कि हो कि खै, कहिले नमाज पढेको देख्दिनँ मैले। नमाज त पढ्नुपर्ने दिनमा 5 चोटि कतिचोटि हुन्छ यिनीहरूको, तर ठगा रहेछ क्या त्यो मान्छे, कहिले आउँदैन नि नमाज पढ्न, कहिले कसरी देख्छु। जब कामको इमर्जेन्सी काम पर्छ त्यतिखेर नमाज पढ्नु हिँड्छ त्यो साथी, त्यसो छ क्या। यतातिर यस्तो हरियाली छ। यो चाहिँ मार्केट हो है, हाइपर मार्केट हो ठुलो। यो यहाँदेखि लिएर ट्याक्क लिएर यस्तो लिएर यहाँसम्मको छ, ठुलो छ हाइपर मार्केट छ। यो चाहिँ चालु थियो पहिला, अहिले के भयो नि, अफ भयो कि के हो, आजभोलि चालुमा छैन। यतातिर E2 भन्ने बिल्डिङ छ, यता ऊ अगाडि F6 छ।
यस्तै छ हाम्रो यहाँ Q8 सम्म छ कि टोटल बिल्डिङ। यो चाहिँ बस पार्क, पाल्पाको बस पार्क भन्न नमिल्ने, पाल्पाको बस पार्क सेम सेम छ लथालिङ्ग, तर पनि यो बनाउँदैछ, केही महिनापछि यो रेडी हुन्छ होला। अगाडिबाट बनाउँदै बनाउँदै आइरहेको छ। मैले अहिले त्यतातिर म जाँदैन त अझ देखाउँछु। यो चाहिँ यसको मेन गेट हो, इन्ट्रान्स, यो हाइपर मार्केटको। यो पहिला चालु थियो, अहिले खै के भयो, यो अहिले फेरि नोटिस लगाइरहेको छ, फेरि चालु गर्ने भनेर त्यहाँ नोटिस दिएको छ। केही गडबडीको कारणले होला, केही अब गभर्मेन्टको केही न केही त होला इस्यु, त्यही भएर क्लोज गरेको छ, फेरि ओपन गर्ने भनेर उ गरिरहेको छ। त्यहाँ नोटिसहरू राखिरहेको छ, के के गर्छ। यस्तो छ। माथि जुन, यतातिर जुन छ, यतातिर म यस्तो गरेर यतातिर म हेर्नु नि जाडो छ, जाडो भएको कारणले मैले टोपी लगाएर यस्तो टोपी लगाएर निस्केको छु। रनिङ सकेको, गर्मी त भइसकेको छ मलाई, तर मलाई हल्का रुगाले पनि साथ दिएको छैन क्या। रुगाले झ्याप्प साथ दिएको छैन, साथ दिएको छ रुगाले, रुगा लागिरहेको छ, रुगालाई डिभोर्स गर्नुपर्ने छ मैले। यो चाहिँ बस पार्क जस्तै है यहाँ एरिया। आज ड्युटी अफ भएको कारणले यहाँ सबै बसहरू यसरी छ। अब भन्नाले कस्तो हुन्छ हाम्रो यहाँ प्रायः जसो ड्युटी फ्राइडे अफ हुने हो यहाँको गभर्मेन्टको अनुसार, त्यही पनि चेन्ज गर्नु भनेको छ, फ्राइडे वर्क डे बनाउनु भनेर न्युज निकालेको छ। त्यो कस्तो फ्याक न्युज हो कि के हो, त्यस्तो निकाल्छ गभर्मेन्टले। अनि त्यसपछि हाम्रो फ्राइडे अफ हुन्छ। काम हुँदा त अब कामै गर्नु पऱ्यो, काम हल्का काम अलिकति इमर्जेन्सी छैन भने फ्राइडे अफ हुन्छ हाम्रो। अनि त्यसपछि कुनै साथीहरूको सन्डे हुन्छ, आइतबार हुन्छ। कुनै साथीहरूको चाहिँ 10% साथीहरूको लगभग फेरि मन्डे हुन्छ कि, यस्तरी हुन्छ क्या। हाम्रो विकली 3 दिनको रोटेसनमा अफ हुन्छ हाम्रो भने हुन्छ। त्यो मेन्टेनेन्स डिपार्टमा त्यसरी हुन्छ कि हामी चाहिँ नयाँ सामान बनाउने हो, त्यस कारणले हाम्रो फ्राइडे मात्रै अफ हो। त्यही पनि एउटा सानो काम इमर्जेन्सी आयो भने जानै पर्छ। यो चाहिँ अर्को दोस्रो, यो चाहिँ।